नेपाली क्रिकेट टिमलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। अहिले हाम्रो नयाँ कोच नियुक्त भइसकेका छन् स्टुअर्ट ल, तर उनी अहिलेसम्म नेपाल आइपुगेका छैनन् र नेपालले आफ्नो पहिलो इन्टरनेसनल सिरिज जुन हङकङ सिरिज हुँदैछ त्यसमा नेपालले यही 9 अप्रिलदेखि 13 अप्रिलसम्म सहभागिता जनाउँदैछ भने यस हङकङ सिरिजमा अब हामीले यसपटक भने कोचलाई, मुख्य कोच स्टुअर्ट ललाई नदेख्ने भएका छौँ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका म्यानेजर विनोद दासका अनुसार उनको श्रम स्वीकृति हुने क्रममा रहेको छ र विभिन्न निकायमा गएर श्रम स्वीकृति हुनुपर्ने भएका कारणले गर्दाखेरि उनी यस सिरिज गुमाउने भएका छन् र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ल हामीले यस हङकङ सिरिजमा नदेख्ने भएका छौँ र यस हङकङ सिरिजमा मुख्य प्रशिक्षक स्टुअर्ट ल बिनै नेपाली क्रिकेट टिम जानेछ र लोकल प्रशिक्षक हुनसक्छ जगत टमटा, ज्ञानेन्द्र मल्ल या अन्य कुनै क्यानले एकजना प्रशिक्षक नियुक्त गरेर पठाउनेछ। मुख्य गरी ज्ञानेन्द्र मल्ल र जगत टमटा जसले पहिला कोचिङ गरेको अनुभव रहेको छ, यी दुईजना मध्ये एकजनाले लान सक्नेछ र ज्ञानेन्द्र मल्ल जसले ए टिमको कोचिङ गरिरहेका छन् यति बेला नेपाल ए को, उनी जान सक्ने प्रबल सम्भावना रहेको छ र यो नेपाली क्रिकेटको लागि एकदम दुःखको कुरा रहेको छ। नयाँ प्रशिक्षक नियुक्त भएका छन् तर उनी नेपाली राष्ट्रिय टिमसँग हुने छैनन्, जहाँ नेपाली राष्ट्रिय क्रिकेट टिमले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल 2025 मा खेल्दैछ। तपाईहरुलाई यस विषयमा के लाग्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।